नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाली चलचित्र प्रेमगित 3 को निर्माण प्रक्रिया चलिरहेको छ। प्रेमगित 3 का लागि लिड रोलमा नायिकाको छनौट प्रक्रिया चलिरहेको छ भने नायकहरू वर्कसपमा लागिसकेका छन्। घोडा सवारी लगायतको विषयमा ज्ञान लिनुपर्ने भएकाले फिल्मका लागि फाइनल भएका पुरुष कलाकारहरू आफूलाई क्यारेक्टरका लागि तयार पार्न लागि परेका छन्। अहिलेसम्म फिल्मका लागि 5 जना पुरुष कलाकार फाइनल भइसकेका छन् भने अन्य 2 जनाको बारेमा समेत चर्चा भइरहेको छ। सन्तोष सेन फिल्ममा एन्टागोनिस्टको भूमिकामा रहेका छन्। फिल्मका निर्माता तथा निर्देशक सन्तोष सेन फिल्मका लागि नायिका छान्ने कामका साथसाथै उनी वर्कसपमा समेत सहभागी भइरहेका छन्। प्रदीप खड्का फिल्मको पहिलो सिरिज प्रेमगीतबाट नै मुख्य भूमिकामा रहेका प्रदीप खड्का यसपटक पनि फिल्मको मुख्य भूमिकामा नै रहेका छन्। प्रेमको ट्यागलाइन बनाइसकेका प्रदीप खड्का अभिनीत यस फिल्ममा 2 सिरिज सफल साबित भएका छन्। त्यसपछि फिल्ममा अभिनय गरे पनि उनका अधिकांश फिल्महरू चलेनन्। यही फिल्म मार्फत उनको सफल कमब्याकको अपेक्षा दर्शकले राखेका छन्। मनिष राउत फिल्ममा मुख्य कलाकारका लागि अर्का नवनायक मनिष राउत फाइनल भएका छन्। अडिसन मार्फत छानिएका उनी फिल्ममा प्रेमका दाजु वा भाइको भूमिकामा देखिने चर्चा छ। पोस्टर सार्वजनिक भएसँगै चर्चामा आएका उनको विदेशी लुक र गालाको डिम्पलकै कारण पनि फ्यान फलोइङ हत्तै बढेको छ। पुष्कर कार्की नाटकमा अभिनय गर्दै आएका पुष्कर कार्कीले मण्डला थिएटरमा मञ्चन गरिएका दुर्वासा, जालिनी लगायतमा अभिनय गरेका छन् भने उनी विभिन्न फेसन सोमा समेत ऱ्याम्प वाक गर्दै आएका छन्। फिल्म कागजपत्रमा उनको अभिनय रहेको थियो। प्रेमपुरी फिल्म जगतका सकारात्मक विषय देखाएर नेपाली फिल्म जगतमा सन्तोष सेनलाई भित्राउने श्रेय प्रेमपुरीलाई जान्छ। उनले पर्खिराख है फिल्मबाट डेब्यू गरेका हुन्। त्यसपछि सङ्खे चङ्खे पङ्खे अध्याय लगायतका फिल्ममा अभिनय गरेका छन् भने उनी यस फिल्ममा पनि देखिने पक्का भएको छ। राजेश हमाल फिल्म जगतमा लामो समय बिताएका राजेश हमाल फिल्ममा प्रदीप खड्का र मनिष राउतको बुबाको भूमिकामा देखिने चर्चा छ। फिल्मको अन्तिम छलफलका लागि तयारी भइरहेको फिल्मका निर्माता सन्तोष सेनले बताएका छन्। सुनिल थापा नेपाली फिल्मी क्षेत्रमा राते काइँला नामले परिचित सुनिल थापालाई सुहाउने भूमिका रहेको सेनले बताएका छन्। उनले अहिलेसम्म भेटेर कुरा गर्ने अवसर नमिलेको, समय मिल्न साथ कुराकानी अगाडि बढाउने र उहाँको सहमति भएमा उहाँलाई समेत लिने बताएका छन्। फिल्ममा सानो भए पनि महत्त्वपूर्ण रोल समेत रहेको उनले थपेका छन्। आयुषेन फिल्म प्रोडक्सनको ब्यानरमा निर्माता सन्तोष सेन र चेतन गुरुङले एकसाथ निर्देशन गर्न लागेको यो फिल्म निर्माण गर्नेछन्। चङ्खे सङ्खे पङ्खे प्रेमगित, प्रेमगित 2, मेरी मामु पछिका निर्माता सन्तोष सेनको यो पाँचौं प्रोजेक्ट हो। प्रेमगीतको तेस्रो सिरिज यो वर्षको अन्तिम चैत 28मा देशभर प्रदर्शनमा आउँदैछ। त्यसैगरी प्रेमगित 3 का लागि अब भने लिड रोलमा चलचित्रको क्यारेक्टर गीतको छिटै टुङ्गो लाग्ने निर्माता बताउँदै आएका छन्।